नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई घरमै कसरी सेलरोटी बनाउने भनेर देखाउन जाँदैछु। सेलरोटी बनाउनुको लागि सर्वप्रथम चामललाई भिजाउनु पर्छ। चामल चाहिँ मोटो भयो भने चाहिँ राम्रो सेलरोटी बन्छ। चामललाई राम्रोसँग पखालेर 2-3 घण्टा भिज्न दिनुहोस्। यसलाई 2-3 घण्टा भिज्न दिइसकेपछि यसलाई फेरि एकछिनको लागि घाममा सुकाइदिनुहोस्। भिजाएर 1-2 घण्टा चामल सुकाइसकेपछि अब हामीले यसलाई सेलरोटीको ब्याटर बनाउनतर्फ लाग्छौँ। सेलरोटीको ब्याटर बनाउनलाई चाहिँ हामीले यो चामललाई पिस्नुपर्छ। हामीले एउटा मिक्सर लिन्छौँ र मिक्सरमा अलिकति पानी र घिउ हालेर पिन्छौँ। अब हाम्रो सेलरोटीको ब्याटर रेडी भइसक्यो। अब हामीले एउटा सानो भाँडामा खनाएर यसलाई चिनी पनि हालेर राम्रोसँग घोल्छौँ। तपाईले ल्वाङ सुकमेलको धुलो पनि हाल्न सक्नुहुन्छ। अब हामीले सेलरोटी पकाउनतर्फ लाग्छौँ। सेलरोटी पकाउनको लागि चाहिँ ग्यासमा कराई बसाल्नुहोस्, साथै कराईमा सेलरोटी डुब्ने गरी तेल पनि हाल्नुहोस्। तेल तातिसकेपछि एक एक गरेर सेलरोटी बनाउनुहोस्। तपाईले सेलरोटी हातले पनि बनाउन सक्नुहुन्छ अथवा मैले यो भिडियोमा देखाए जस्तै सोलीले पनि सेलरोटी बनाउन सक्नुहुन्छ। तपाईलाई जसरी सजिलो लाग्छ त्यसरी सेलरोटी बनाउन सक्नुहुन्छ। सेलरोटी एकपट्टि अलिअलि गोल्डन कलरको भइसकेपछि अर्कोपट्टि फर्काउनुहोस् र यस्तै गरी सबै सेलरोटीहरू पकाउँदै जानुहोस् र हाम्रो सेलरोटी पनि रेडी भइसक्यो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। साथै यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला है। धन्यवाद।